रुपन्देहीको गैंडहवा गाउँपालिका वडा नम्बर 9 लाई पूर्ण संस्थागत प्रसुति भएको वडा घोषणा गरिएको छ। गैंडहवा गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष मिना छेत्रीको अध्यक्षता, गैंडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलको प्रमुख आतिथ्यता, जिल्ला परिवार नियोजन सुपरभाइजर प्रभास पन्थीको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै गैंडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले सबैको सहकार्य, जनचेतना र सेवाप्रतिको विश्वासका कारण वडा नम्बर 9 लाई पूर्ण संस्थागत प्रसुति भएको वडा घोषणा गर्न सफल भएको बताउनु भएको छ। उहाँले आगामी दिनहरूमा मातृ मृत्युदर घटाउने, सुरक्षित सुत्केरी गराउने तथा जनस्वास्थ्यमा गुणस्तरीय सुधार ल्याउने मुख्य उद्देश्य रहेको बताउनु भएको छ।
केन्द्र सरकारसित हाम्रो कुरा भइरहेको छ। हामी हस्तान्तरण सोचेको समयभन्दा 6 महिना अगाडि हामीले हस्तान्तरण गरिरहेका छौँ यो 1500 अस्पताल। त्यसकारण अब त्यहाँ एमबीबीएस डाक्टरहरू पढेका कसरी ल्याउने, कसरी दरबन्दीहरू फुलफिल गर्ने विषयमा निरन्तर हामी लागिरहेका छौँ। हामीले महिलालाई, हाम्रो समाजलाई अगाडि बढ्नका लागि, बाल विवाह अन्त गर्नका लागि ती बालिका बिमा योजना गरेका छौँ। अहिले बालिका बिमा पहिला ब्याङ्कमा मात्रै राखिन्थ्यो, अहिले इन्सुरेन्सबाट हामीले बालिका बिमा गरेका छौँ। त्यो भोलि त्यो बालिकाका बुवा आमालाई समेत केही भयो भने त्यसले क्षतिपूर्ति दिने तरिकाले हामीले इन्सुरेन्स अगाडि बढाएका छौँ।
कार्यक्रममा गैंडहवा गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष मिना छेत्रीले वडाको गौरवको क्षण रहेको बताउनु भएको छ। मातृ शिशु सुरक्षाका लागि हामीले संस्थागत प्रसुतिको अभ्यासलाई निरन्तर प्रोत्साहन दियौँ। यस उपलब्धिमा स्वास्थ्यकर्मी, स्वयंसेविका र सम्पूर्ण वडावासीको अमूल्य योगदान रहेको बताउँदै धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सँगै आज यो घोषणा कार्यक्रम गर्नका लागि हामी वडा जनप्रतिनिधि, हाम्रो पालिकाले मात्रै सम्भव चाहिँ छैन। यस वडा घोषणा गर्नका लागि मेन त स्वयंसेविकाको ठुलो then छ।
त्यो ठेकदारले दिएको।
स्वयंसेविका, हाम्रा स्वास्थ्य कर्मीहरू, सँगै हाम्रा टोल विकासहरू, यहाँका नागरिकहरू सबैको सहयोगले गर्दा आज हामीले यस वडालाई शून्य होम डेलिभरी वडा घोषणा गर्न चाहिँ तत्पर भएका छौँ।
त्यो त ठेकदारले नै राखिदिएको त। ए, पहिला ठेक्का लेख्ने ठेकदार।
जिल्ला परिवार नियोजन सुपरभाइजर प्रभास पन्थीले वडा नम्बर 9 मा देखिएको संस्थागत प्रसुति दरको वृद्धिले जिल्लाभरि सकारात्मक सन्देश दिने बताउनु भएको थियो। वडा सदस्य पुनम सुनार, गाउँपालिका स्वास्थ्य शाखा नर्सिङ प्रमुख सीता गौतमले वडा नम्बर 9 मा महिलाहरूमा स्वास्थ्य सम्बन्धी चेतना बढेको बताउनु भएको थियो। घरमै सुत्केरी गराउने परम्परा हटेर अस्पतालमा सुरक्षित सेवा दिने प्रवृत्ति विस्तार भएको जुन निकै सकारात्मक रहेको बताउनु भएको थियो। कार्यक्रममा महेन्द्रनगर माविका व्यवस्थापक सदस्य चेतनारायण पन्थी, सुनगावाका सुशीला छेत्री, स्वयंसेविकाको तर्फबाट सरस्वती चौधरीले आफ्ना भनाइ राख्नु भएको थियो। शिवनगर आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख दिपेन्द्र आरखले प्रकाश पार्नुभएको कार्यक्रम शिवनगर आधारभूत स्वास्थ्य केन्द्रका सिएनमी निरीक्षक वन्दना चौहान कार्कीले सञ्चालन गर्नुभएको थियो। सहकर्मी कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।